औपचारिक क्षेत्र मात्रै होइन, अनौपचारिक क्षेत्रमा समेत। र अहिले प्रश्न उठेको छ कि यो करारमा रहेका अस्थायी ज्यालाधारी आदि यस सुरक्षा कोषको दायराभित्र पर्ने नपर्ने भन्ने कुरा। केही दिन मात्रै पनि सेवा गर्छ भने यो नियम लागू गर्न पर्दछ र यस अनुसार थोरै भए पनि सामाजिक सुरक्षा हुनुपर्दछ। यसमा विभिन्न मात्रामा विभिन्न ढङ्गले विभिन्न प्रकारले आबद्ध गर्नुपर्छ। देश बाहिर रोजगारीमा युवाहरू 25-26 लाख युवाहरू बाहिर गएका हुन सक्दछन् अहिलेसम्मको स्थितिलाई हेर्दा। एउटा के छ भने एयरपोर्टमा भिड देखाउँछ, जानेको कि आउनेको छुट्याउँदैन। मान्छे गएका मात्रै छन् होइन त फर्केका पनि छन् नि। त्यो फर्केपछि फर्केको भन्दैन, हेर मान्छेको भिड एयरपोर्टमा भन्छ, फर्केका पनि छन्, फर्किन्छन् फेरि। रोजगारीका लागि केही अवधि सम्झौता अन्तर्गत होस्ट कन्ट्री भन्नुभयो, त्यहाँका जब प्रोभाइडर कम्पनी तिनीहरूसँगको सम्झौता अनुसार निश्चित अवधिका लागि गएका हुन्छन् र उनीहरू फर्किन्छन्। 78 सालको जनगणना अनुसार 2 करोड 92 लाख कति नेपालमा छन् भने जम्मा 3 करोड 14 लाख अथवा 22 लाख मानिस बाहिर छन् भनेको थियो, युवा मात्रै होइन।